नमस्कार साथीहरू, आरामै हुनुहुन्छ? आज पनि मेरो आफ्नो जीवनमा भोगेका केही अनुभवहरूलाई साझा गर्ने क्रममा चाहिँ यो विदेश यात्रा म कसरी भयो, मेरो विदेश यात्रा कसरी प्रारम्भ भयो र त्यसबारेमा तपाईहरूलाई आज यही कुरा साझा गर्न चाहन्छु। विदेश जाने क्रम सुरु कसरी भयो अनि मनमा आफ्नो यात्राको क्रममा भोगेका कुराहरू कस्ता थिए, कुन कुन देश पुगे समग्रमा, यी कुराहरू तपाईँहरू समक्ष साझा गर्न चाहन्छु। 1989मा the Asian Pacific Children Convention in Fukuoka जापानको लागि म बुटोलको बालगृहमा बस्दा त्यति बेलाको श्रम मन्त्रालयबाट गरेको छनौट समितिले दुईजना हामी बाल आश्रममा बस्ने भाइ साथीहरूमध्ये एउटा मनवीर चाम्राकार भन्ने हुनुहुन्थ्यो, एउटा म छनौटमा परियो। त्यो Asian Pacific Children Convention in Fukuoka Japan चाहिँ ले सुरु गरेको पहिलो वर्ष थियो। हामी त्यो संस्थाको फाउन्डर, संस्थापक, हामी लगायत एसियन पेसिफिकका अब धेरै देशकामा एउटा जुनियर एम्बेसडर बालबालिकाहरू 11 वर्ष मुनिका बालबालिकाहरूको त्यो सम्मेलन प्रारम्भ भएको थियो। नेपालबाट हामी 10 जना सम्मिलित थियौँ। काठमाडौँ आइपुग्यो। यसको लागि छनौट भइसकेपछि भिजाको प्रक्रिया, पासपोर्ट, विभिन्न डकुमेन्टेसनको लागि हामीलाई किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलमा सांस्कृतिक प्रदर्शनको लागि तालिम दिइयो। त्यो गुरुको नाम बिर्सेँ। 11 वर्षको उमेर थियो। अब त्यति बेला याद पनि 11-12 वर्षको उमेरमा त्यति खासै याद भएन। हामी गयौँ। यहाँ अब जाँदाखेरि एकजना गोविन्द सर भन्ने हुनुहुन्थ्यो, श्रम मन्त्रालयको त्यति बेलाको अफिसर, उहाँले लिएर जानुभएको हामीलाई। अनि जापानमा पुगिसकेपछि मलाई अलिअलि याद भएको त्यति बेला छिमेकी राष्ट्र भारत, बङ्गलादेश, भुटानको साथीहरू चाहिँ हामी जस्तै नेपाली बोल्ने अनि अन्य देशका मान्छेहरूसँग हाम्रो यस्तो बालबालिकाहरूको भेट भयो। त्यति बेला एउटा सम्मेलन जस्तो हामी चाहिँ होस्ट फ्यामिलीको रूपमा गएर बस्थ्यौँ। त्यहाँ गएर होस्ट फ्यामिलीको घरमा बसिसकेपछि उनीहरूले हामीलाई जापानिज खानेकुराहरू, जापानिज संस्कार संस्कृति, स्कुल र त्यहाँको फुकुओकाको पर्यटकीय स्थलहरू लगायत अनि बालबालिकाको सम्मेलनको उद्देश्यहरू देखाइएको थियो। त्यति बेला खासै मेमोरी छैन, फोटो पनि त्यति धेरै छैन। एवं रीतिले मेरो बाल मानस पटलमा चाहिँ पहिलो वैदेशिक यात्रा 1989 जुलाई 11देखि 26सम्म मेरो भएको यात्रा सुरु भएको थियो। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि आफ्नो किसिमको कलेज पढ्नलाई सङ्घर्ष भयो। 1989मा मसँगै त्यति बेला जापान गएका मेरा परम मित्र सुदीप अधिकारी र करुणा श्रेष्ठसँग कता कताबाट मसँग ठोकिन पुगेर फेरि हाम्रो पुनर्मिलन भयो। अनि के भएको रहेछ भन्दाखेरि त्यो 1989मा स्थापना भइसकेपछि एज अ जुनियर एम्बेसडर भनेर एसिया पेसिफिकका 22भन्दा देशका बालबालिकाहरूको त्यो सम्मेलन 98मा पुग्दाखेरि चाहिँ अब ब्रिज क्लब खोल्ने हरेक देशमा, अनि ब्रिज क्लब खोल्ने क्रममा चाहिँ पहिलोपटक सहभागी भएका जुनियर एम्बेसडरहरूलाई अनि त्यो एसियन पेसिफिक चिल्ड्रेन कन्भेन्सन एपिसिसीले अनि फेरि इन्भाइट गरेको रहेछ। त्यसको प्रतिनिधित्व सुदीप अधिकारी र करुणा श्रेष्ठ मेरो साथीले गरेको रहेछ। अनि त्यसपछि उहाँहरूले चाहिँ यसरी बुझाउनु भयो, एपिसिसी त्यो संस्थाले यस्तो गर्यो, अगाडि यस्तो कार्यक्रम ल्याएको छ, ब्रिज क्लब खोल्ने क्रममा छौँ नेपालमा। ब्रिज क्लबले चाहिँ सामाजिक गतिविधिहरू, अब एपिसिसीको मूल मन्त्र, ब्रिज क्लबको मूल मन्त्र चाहिँ संसारभरि शान्ति र विश्व बन्धुत्व, भातृत्व चाहिँ हामीले फैलाउने, यसले चाहिँ सामाजिक गतिविधिहरू क्रियाशील भएर एकदम हामी लाग्ने सकेको गर्ने भनेर करुणा र सुदीपले भन्यो। र उहाँ करुणा चाहिँ अध्यक्ष बन्नुभयो र एउटा कार्य समिति बढी क्रिएट भयो। त्यसको 2001मा चाहिँ उहाँ सुदीप र करुणाकै गाइडलाइन्सबाट म एज अ पिस एम्बेसडर फेरि जापानमा जाने अवसर प्राप्त गरेँ। त्यति बेला मैले मेरो 1989मा मलाई केयर गर्ने, मलाई सबै चिज देखाउने, त्यहाँ सबै व्यवस्था गर्ने मेरो होस्ट फ्यामिलीलाई मैले भेट्ने कोसिस गरेँ, तर भेट भएन। एउटा एक किसिमको 2001मा जाँदाखेरि चाहिँ आफ्नो इष्टमित्र त्यहाँको विदेशी साथीभाइहरूसँग पुनर्मिलन भयो, परिचय भयो, अनि इमेल कन्ट्याक्ट नम्बरहरू लेनदेन हुने र एक किसिमको माहौल क्रिएट भएर ओहो यस्तो रहेछ, संसारको गतिविधि यस्तो रहेछ, युवाहरूको सोच यस्तो रहेछ, यहाँको यस्तो रहेछ, तिमी के पढ्छौ, कुन विषय लिएर पढिरहेको छौ, नेपालको अवस्था के छ, विभिन्न खालका याद कुराहरूमा एक महिनाको गतिविधिमा धेरै कुराहरू सिक्ने अवसर प्राप्त गर्यो। अनि एवं रीतिले आफ्नो काम गर्दै थिएँ। 2001मा जापानबाट आइसकेपछि मेरो दिमागमा चाहिँ अब सकेसम्म जीवनमा यात्रा चाहिँ गर्नुपर्ने रहेछ, लाइफमा यात्रा चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालको एउटा मनमा चाहिँ थियो उटुटी, तर अवसर प्राप्त भएन। आफ्नो प्रोफेसन गर्ने क्रममा 2007मा त्यसपछि म दुबई जाने अवसर प्राप्त भयो। वैदेशिक रोजगार व्यवसायहरूको जब फेयर फर्स्ट टाइम सम्पन्न भएको जब फेयरमा एज अ जर्नालिस्ट म पार्टिसिपेट हुने अवसर प्राप्त भयो। अनि दुबईमा गइसकेपछि त्यो जब फेयरमा भएको पार्टिसिपेटपछि मैले वैदेशिक रोजगारीमा गएका नेपाली दाजुभाइहरूको कथा लेख्ने प्रारम्भ गरेँ। उनीहरूसँग मित्रता गाँस्ने, उनीहरूको समस्या सुन्ने, उनीहरूको आवाजलाई चाहिँ अब मिडिया मार्फत चाहिँ उजागर गर्ने एवं रीतिले मेरो वैदेशिक यात्रा बढ्दै गयो। बिस्तारै 2007 पछाडि मैले Qatar, Bahrain, Malaysia, Singapore, even Bangladesh, India लगायत यसरी घुम्ने क्रम 2011सम्म मेरो रिपोर्टिङ यात्रा सुरु हुन थाल्यो र वैदेशिक यात्रा हुने क्रममा चाहिँ नेपालीहरूको आवाजलाई, नेपालीहरूको चाहिँ कुराहरूलाई चाहिँ अगाडि ल्याउने क्रममा मैले आफ्नो नेटवर्क, सम्बन्ध, पब्लिक रिलेसन बढाउँदै गएँ। यसरी बढाउँदै गइसकेपछि बिस्तारै म त्यहाँबाट फेरि 2013मा Asian Pacific Children Convention Fukuoka APCC स्थापनाको 25th anniversary पुगेको अवसरमा फेरि जान पाएँ जापान, थर्ड टाइम। अनि जापान गएँ। जापान गएपछि फेरि त्यहाँको एपिसिसी र ब्रिज क्लबको बारेमा विभिन्न देशबाट प्रतिनिधित्व गरेको साथीभाइको कुराहरू सुन्न पायो। जापानको विभिन्न सहरहरू घुम्ने अवसर प्राप्त गरेँ। साथीभाइसँग मित्रता बढाउने मौका पाएँ, एउटा आत्मबल बढ्यो। वैदेशिक यात्रा गरिसकेपछि, विदेश भ्रमण गरिसकेपछि एक किसिमको कन्फिडेन्स लेभल, आफ्नो सोच्ने तरिकाहरू र आफ्नो बोल्ने तरिकाहरू, हरेक कुरामा मान्छे के गर्नुपर्ने रहेछ, कस्तो हुनुपर्ने रहेछ, यस्तो रहेछ भन्ने खालको मलाई एउटा आत्मविश्वास, आत्मबल बढ्यो। यसरी नै अब वैदेशिक रोजगारीको रिपोर्टिङको यात्रा पनि मेरो निरन्तरता भइरहेको थियो। विभिन्न टेलिभिजन, पत्र पत्रिकामा पनि म क्रियाशील थिएँ। आफैले पनि एउटा मिडिया मैले सञ्चालन गरेको थिएँ। पटक पटक मिडल इस्ट जाने, अनि त्यसपछि मलेसिया लगायतका देशहरूमा गएँ र पछिल्लो चरणमा चाहिँ मैले इजरायल, हङकङ लगायत युरोपका विभिन्न देशहरूमा 2013 भित्र मैले धेरै देश घुमिसकेको थिएँ। र फाइनली अनि मैले चाहिँ 2013 को अगस्ततिर अमेरिका आउनु पाएँ। र अमेरिका आइसकेपछि पहिलोपटक मलाई अमेरिका आउनलाई ठुलो प्रेरणा दिने जय दाई, जो नुवाकोटको भाल्चे निवासी हुनुहुन्छ, उहाँ नेपालमा पर्वतीय पर्यटन क्षेत्रमा लामो समयदेखि सक्रिय रहेर 2004देखि अमेरिकाको सान फ्रान्सिस्को स्थित मिल भ्यालीमा बस्दै हुनुहुन्थ्यो। उहाँले सहयोग गर्नुभयो र मैले त्यहाँ एक महिना जति सान फ्रान्सिस्को घुमिसकेपछि न्युयोर्क आउनु पाएँ। अनि न्युयोर्क आइसकेपछि त अब साथीभाइ नेपालीहरूको विभिन्न खालका विभिन्न नेपालको विभिन्न क्षेत्रबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूसँग चिनजान परिचय भइसकेपछि अनि म पनि यतै सेटल हुनुपर्छ कि फ्यामिलीको लागि भनेर सेटल भइयो। खासमा के रहेछ भन्दा मान्छेलाई आज यहाँ छु, अब न्युयोर्कमा 5-6 वर्ष बसेँ, न्युयोर्क र न्यु जर्सीलाई लक्षित गरेर कर्मथलो बनाएर बसियो र 2021देखि 24सम्म भ्रमणमा बसियो 3 वर्ष। त्यहाँबाट अनि अलिकति नेपाली कम्युनिटी बाक्लो भएको, अलि आफ्नो हैसियत अनुसार आफ्नो काम अनुसार सबै चिज अलिक सजिलो हुने, नेपाली समुदायसँग नजिकिने मौका हुन्छ भनेर विशेष गरी मेरो परम मित्र सुरेश बस्याल अनि मेरो प्रिय भाइ पवन योन्जन अनि पुष्प उपाध्यायले को कारणले गर्दा अहिले चाहिँ लगभग 21 महिना हुन लाग्यो टेक्सासमा आएको, समय बितेको पत्तै भएन। सो वैदेशिक यात्राले मान्छेलाई सोच्ने तरिका, बोल्ने तरिका अनि आफूलाई कसरी अपग्रेड हुने, समयअनुसार आफू कसरी परिष्कृत हुने, आफ्नो बोली वचन व्यवहार काम के हो, कर्तव्य के हो, मान्छेले के गर्नुपर्छ, विकास भनेको कहाँ पुगेर अरू देशले पुराना चिजहरूलाई कसरी संरक्षण गरेको छ, यहाँका भाषा धर्म संस्कार संस्कृति, यहाँको बाटाघाटा सडकहरू के भइरहेको रहेछ, सबै कुरा थाहा हुने रहेछ। मैले तपाईँहरूलाई यो कुरा किन सेयर गरेको भने म नेपालको धादिङ जिल्लाको हिमाली क्षेत्रको साबिकको सेर्तुङ जस्तो दुर्गम गाउँ, अहिलेको रुभ्याली वार्ड नम्बर 3 मा जन्मिएको गरिब परिवारको निम्नवर्गीय परिवारमा जन्मिएको म मान छिरिङले यसरी एउटा सपना देखेर त्यो सपनाका पछाडि निरन्तर लागेर लगभग 30-35 वटा देश घुमेर अमेरिकामा मैले अहिले कर्मथलो बनाएर सपरिवार अहिले म बसिरहेको छु, काम गरिरहेको छु, खाइरहेको छु। तपाईँको यात्राको क्रममा, तपाईँले सङ्घर्षको क्रममा कुनै चिजमा तपाईँ अगाडि बढिसकेपछि विभिन्न खालका बाधा अडचन सङ्घर्ष उतार चढाव आउँछ जीवनमा। त्यसलाई जुझ्दै भिड्दै तपाईँ निरन्तरता दिइराख्ने आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो जरामा, आफ्नो जुन कर्ममा लाग्यो त्यसमा निरन्तरता दियो भने तपाईँहरू पनि मभन्दा धेरै माथि पुग्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ भन्ने मेरो ठम्माइ हो। सकेको मिलेको खण्डमा सकेको गाउँबाट अर्को गाउँ जानु पर्यो, नत्र राजधानी काठमाडौँ आउनु पर्यो। राजधानी काठमाडौँ पनि अपर्च्युनिटी अलि राम्रो भयो भने अर्को छिमेकी राष्ट्र जानु पर्यो, त्योभन्दा अगाडि अर्को मुलुक जानु पर्यो र आफ्नो अध्ययन गर्नु पर्यो र सकेको समय मिलाएर आफ्नो गच्छेअनुसार आफ्नो घाँटी हेरेर वैदेशिक यात्रा मिलाएर जाँदा यसले आफ्नो जीवनलाई नै परिवर्तन गर्छ, सोच्ने तरिकै परिवर्तन गर्छ। यसले चाहिँ तपाईँलाई सोच्ने तरिका परिवर्तन गर्नु साथले तपाईँले आफूले के गर्नुपर्छ भन्ने खालको एउटा सोच दृष्टिकोण पनि प्राप्त हुन्छ। अलि लामो भयो होला यो भिडियो मेरो वैदेशिक यात्रा सम्बन्धीको। अलि तपाईँहरूलाई कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोस्। अरू पनि मैले आफ्नो भोगेको कुराहरू तपाईँहरूसँग साझा सेयर गर्ने नै छु। आजलाई यति नै, नमस्कार, धन्यवाद।